भाइले यहाँनिर यो चाहिँ माछा चाहिँ यहाँ इसो। सो welcome welcome, धेरै पछि स्वागत छ सबैजनालाई मेरो न्यू ब्लगमा। आज भने लङ टाइम पछि म नयाँ भिडियो बनाउन गइरहेको छु। आज दिन पनि एकदम बवाल छ बाहिर होइन। आज हामीले चाहिँ घरमै बसेर रमाइलो गर्ने सोच गरिरहेका छौँ। हाम्रो नवीन भाइले चाहिँ खै के बनाउँछ भन्ने कुरो आइरहेछ आज। नवीनले आज बवाल चिज बनाउँदैछ। यहाँ ऊ के के रेडी गर्दैछ भाइले। ल आज चाहिँ बवाल हुँदैछ है घरमा बसेर। के बनाउँदैछ लु आज?
माछा बनाउँदैछु।
यही माछा हो कि बाबाले दिएको? आमा ल यहाँ आज भेराइटीहरू धेरै बन्दैछ। इस माछा के ल्याउँदैछ यसले यहाँ? इस यो त ओसनमै गएर ल्याएको हो क्या हो? यहाँ प्याज लसुन के के हो सब कटिङ हुँदैछ भेजिटेबल। त्यतिखेर के छ भन्नु?
केही छैन, माछा चाहिँ म खान्न, अब अरू के बनाएको छ भने चाहिँ खान्छु।
सबै सी फुड आज। चिकन पनि बन्यो।
हेलो।
नवीन भाइले यहाँनिर फिस रेडी गरिसकेको छ बनाएर ट्याक्क। यता चिकन रेडी भइसकेको छ मेरिनेट गरेर दामीसँग। चिकनको लागि चाहिँ यहाँ अब रेडी भयो। यो त फ्राई गर्नुपर्ने होला नि त, अनि यसलाई ट्याक्क छ त तावा तातेर यस्तो बवाल भइसकेको मासु खतरनाक बनिरहेको। यो चाहिँ माछा सब मेरिनेट भएर रेडी हुँदैछ। चिकन अघि बनाएको, चिकन त फ्राई गरेर चाहिँ अहिले देखाउँछु म त्यसलाई। हल्का बेसार नुन कागती राखेर चट्ट यसलाई मेरिनेट गरियो। अब यसलाई एकछिन छोडिदिएर अनि त्यसपछि तार्न सुरु गर्नुपर्छ। नुन हालेको छ, हालेको छ, हालेको छ, नुन हालेको छ। सो एक थरी तर एउटै हो माछा चाहिँ, यो फ्रोजनको हो, यो चाहिँ ताजा, त्यही भएर यसलाई मैले छुट्टै मेरिनेट गरेको छु। यसलाई चाहिँ अब मेरिनेट गर्न लाग्यो। यो टाउको चाहिँ नखाने भनेर यसमै म मिक्स गर्छु यसलाई चाहिँ। ल अब यसलाई चाहिँ म छुट्टै मेरिनेट गर्नु गइरहेको छु। लु नुन र बेसार राख त यसमा। औ लु यसमा नुन र बेसार हाल त। धेरै धेरै होइन, ठिक्क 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 हल्का हल्का। ल अँ भयो। अब नुन हाल। पानी रहेछ नि त यसमा। लु अब यसले हल्का उता गर्ने भयो, केही छैन यसमा। म नुन हाल, नुन पानीले खायो नि त यो। अब पानीलाई चाहिँ हल्का क्लिन गर्नुपर्थ्यो। नुन राख त थोरै, कतिको खाने नुन चाहिँ। अब यसमा ट्याक्क बेसार र कागती राखेर यसलाई मजाले मेरिनेट गरेर ल यो अब एकछिन छोडिदिनुपर्छ यसलाई। यता अर्को रेडी भयो। के रे माछाको नाम कस्तो अप्ठ्यारो छ हौ? के पिया रे? तिलापिया। यो ट्याक्क भयो। अब यसलाई चाहिँ म यसमा मेरिनेट गरिदिने छु। नवीनले चाहिँ अब फ्रेस फ्रेस के रेडी गर्दैछ न?
श्रिम्प।
यहाँ अघि लिएर आएको फिससँगै माछासँगै अब पुरा रेडी हुँदैछ। आज भेराइटी बनाउँछ केटाको। यहाँ ट्याक्कसित अब रेडी भएपछि देखाउँछु। ल अब हामी चाहिँ श्रिम्प ट्याक्कसित अब यहाँ मेरिनेट सबै गरेर क्लिन रेडी भयो। यहाँनिर मेरिनेट गरेर अब चाहिँ बनाउनु लागिरहेको छौँ। ट्याक्क यसरी राखिरहेको छौँ सर्लक्क। यसलाई चाहिँ अब बनाउन जाँदैछ है। आजको अर्को एउटा डिस बन्दैछ हामी भेराइटी भेराइटी। पेपर यो पनि हालिदिनुपर्छ होला हुँदैन अब।
हाल्दैन रोजमेरी।
रोजमेरी पनि हालिदिनुपर्छ होला यसमा, हल्का स्मेल गुड आउँछ होला। चिकन फिस सब रेडी हो। अब यो बाँडेर अब सबजना बसेर हामी चाहिँ खाएर पार्टी वा रमाइलो गर्नेछौँ है त। ल, फिसको लागि यो प्याज चाहिँ हल्का रचाउँदैछौँ, रेडी गर्दैछौँ। एकातिर अर्कोतिर हाँडीको भाँडामा प्याज रेडी हुँदैछ। यो डढ्यो है, धेरै डढिसक्यो। अब यसलाई यो गर्दा हुन्छ। ल, मजाले दुईतिर पाक्दैछ है, यता यता। माछा चाहिँ यहाँ अघि फ्राई गरेर रेडी छ सबै। यहाँनिर टमाटर, धनियाँ, यहाँनिर मजाले भुटेको अहिलेको श्रिम्प चाहिँ यहाँनिर रेडी छ। माछा बन्दैछ है अब यहाँनिर। ग्रेभीको लागि अब टमाटर हामीले गाल्दैछौँ, टमाटर मजाले। अब हामीले सबै पेस्टहरू हालेर, टमाटरहरू सब राखेर, धनियाँहरू सब मसलाहरू राखिसकेपछि यस्तो निस्किएको छ। अब यहाँ माथिबाट हामीले चाहिँ माछा हाल्नेछौँ। फिस रेडी भएर यहाँ अघि नवीनले यहाँ सर्भ गर्दैछ सबैजना। सबैजना बसेर खाना खाउँ भनेर यहाँ यो उयो सब भेराइटी भेराइटी छ पाकेको।
भेराइटी छ।
खाएर यहाँ रिभ्यू दिनु नवीन भाइले बनाएको ट्याक्कसित मिठो।
यो रिभ्यू चाहिँ धेरैजनालाई दिनुपर्ने छ।
यो चाहिँ अब नवीन भाइको रिभ्यू कस्तो दिउँ? 100मा 100 दिउँ कि?
के थियो?
रिभ्यू।
के थियो तपाईँले बनाएको?
खै के भनेको? कसले हो बनाएको?
प्रियङ्काले।
ए।
बनाएको सबै प्रियङ्कै बनाएको।
होइन, यो
यो चाहिँ के हो यो चाहिँ?
यसलाई फ्राई गरेको नवीन ज्वाइँले, होइन?
खाँदा हुन्छ एउटा पिस।
यो दिपेन ज्वाइँले, यो नवीन ज्वाइँले। यो यसमा रस लगाएको चाहिँ, होइन, ग्रेभी लगाएको चाहिँ प्रियङ्का।
ट्राई गर्दैछु है। दामी भएछ।
एक नम्बर।
ल, बस्नु।
यामी छ, यामी।
यामी, यामी।
ल।
मेरो कोक कहाँ?
मलाई त साह्रै राम्रो। यो चाहिँ साह्रै यामी रहेछ। अझै यामी यो अचार कसले पिनेको, त्यसलाई चाहिँ धेरै धन्यवाद।
तारा दिदीलाई।
दामी छ। दामी छ, दामी।
एउटा यही भेज खानेहरू सबै साइड लाएर बसिरह। म मम्मीको
मैले चाहिँ झन् डबल लिएको यो पिरो।
यो झोल मैले जिन्दगीमा खाएको थिइनँ, यस्तो मिठो झोल। कस्तो मिठो क्या, रस,
यो सबै यहाँ जो जो बस्छन् सब मिलेर बनाएको। इस। के
मेरो नदेखाउनु न यार।
खोइ कस्तो छ? आमा, के हो अनि यो त अनि? भाइ त अनि मिलिट्रीमा छ त अनि साथीको त। त अगाइस रे? खान्न भनेको अगाइस? के हो बुढी त अनि त्यस्तो?
भन्नु हाई गाइस।
के भनेर?
माछाको माछा खाइहाल्छु।
लु आइज, आइज। के खाएको रे? के को माछा रे?
Hi guys.
मिठो?
कस्तो रहेछ भन्दै, भन्दै, वाउ भन्दै।
इस, यहाँ छ ल। नखाने हो? यो के हो?
यो के हो?
बुङ्गुर।
ल। होइन, सिपहरू खा लु।
बुङ्गुर नखाने?
यो पनि टोकेर देखाइदिए अरे एउटा।
के खाने?
यसो गरेर टोकेर देखाइदिए अरे एउटा।
अगाएको छ भन्दै थियो हो।
कस्तो रहेछ भनिदिए।
खानु नि तपाईँहरूलाई खानु।
मै अचम्म।
यसलाई म खुवाउँछु नि, खान्छ।
यसले आज नखाएको मै अचम्म परेको।
कस्तो रहेछ? यता हेरेर, मलाई होइन। मिठै छ गाइस। कसले बनाएको रहेछ हौ, सोध्नु नि।
के? खोइ आफै बनाएको कराईबाट।
आफै कराईले बनायो।
तैँले चाहिँ कसरी बनाउने?
भन्दैन आज काका घरमा आएर माम खाएको भनेर खोइ भनेको छैन।
काकाको घरमा आएर माम खाएको गम गम दिदी भाइको चाहिँ अब खाइसकेपछि।
जिटिए 5 कहाँ छ यहाँ? छैन त अनि।
माथि माथि।
कहाँ?
माथि लुकाएको छ।
लुकाएको छ।
कहाँ लुकाएको छ? देखा त मलाई।
यताबाट।
कहाँ छ जिटिए 5? जिटिए मात्रै छ, 5 छैन त। जिटिए मात्रै छ।
दिदी मात्रै।
ल बाई।
बाई गाइस भन्दैन।
बाई।